पनि आएको छ, म उहाँसँग कुराकानी गर्न गइरहेको छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर, म अभय चौधरी, यहाँ साउदी अरबबाट। हाम्रो साथी एकजना बिर्जु महतो भने निदान हुनुभयो। हाम्रो कम्पनीले हेल चक्राइ गरेर उसलाई बेलैमा हस्पिटल नपुऱ्याउनु, न कतै लानु।
हजुर,
अनि बेचारा आज बिहान चाहिँ हामीहरू हिजो हस्पिटल लगेको, कुनै हस्पिटलमा उसलाई चाहिँ तपाईँको के अरे उपचार गर्न मानेन, यतादेखि यता, यतादेखि यता लग भनेर पठाएको पठाए भयो, हामीहरूलाई भगाएको भगाए भयो। हाम्रो कम्पनीले पुरै हेलचक्राइ गर्यो, उसलाई हस्पिटल बेलैमा नपुऱ्याइदिएको, हामीहरूले त्यत्रो गुहार मागे नगरिदिएको। त्यहाँबाट हामीहरू काम ठप पनि गरिदिए, काम पनि चलाउन बन्द गरिदिए, काम पनि चलाउँदा पनि तब पनि लगेन, हस्पिटल लगेन। आज चाहिँ हाम्रो साथीको निदान हुनुभयो। हजुरको भाइबरमा म त्यसको फोटो र त्यसको घरको एड्रेसहरू सबै पठाइदिएछु। चितवनको टारे भन्ने गाउँको साथी थियो त्यो हाम्रो नेपाली।
अनि आज उहाँको निधन भयो?
हजुर, आज बिहान 7 बजीतिर निदान भयो उताको।
अनि परिवारलाई तपाईँहरूले जानकारी गराउनु भयो?
त्यसको परिवारलाई मैले त अरू कोही कन्ट्याक्टमा भएन, त्यसको चाहिँ एकजना चाहिँ कन्ट्याक्टमा आउनुभयो, अनि त्यसलाई चाहिँ मैले कन्ट्याक्टमा गरेको छु। त्यसको नानी चाहिँ 8 वर्ष कि 9 वर्षको एउटा मात्रै छोरो छ, आमा पनि छैन, बाउ पनि अब यतै यो भइसक्यो त्यस नानीको।
अनि तपाईँहरूले उहाँलाई सङ्क्रमण हुँदाखेरि, उहाँ कोरोना सङ्क्रमण हुँदाखेरि त्यहाँ खबर गर्नुभएको थिएन त्यहाँ अस्पताललाई अथवा दूतावासलाई अथवा नेपाली सङ्घ संस्थाहरूलाई?
हामीहरू एम्बेसीमा पनि कन्ट्याक्ट गरे, एम्बेसीले केही रिप्लाई अहिलेसम्म रिप्लाई दिएको छैन। जुन दिन यस्तो यस्तो बिरामी भयो त्यही दिन हामीहरू एम्बेसीमा कल गरे, हाम्रो साथीले यस्तो यस्तो भएको छ, कम्पनीले चासो गरेको छैन, कम्पनीले के गरिराखेको छैन। कम्पनीमा गएर सबलाई भन्दा सबले भन्छ तिमीहरू मर्छौ भने इना मौत, माफी मुस्किल हेना मौत, कुल्लु सभा सभा ग्रुपमा मौजुद। उसले भन्छ सबैजना यहीँ बस, ग्रुप रुममै बस, रुमभन्दा बाहिर नजाऊ, यहीँ मर्छौ भने मर, हामीहरू केही गर्न सक्दिनँ भन्छ कम्पनीले त्यस्तो। तर एकजना इन्डियन मरेछ, एकजना चाहिँ हाम्रो नेपाली मऱ्यो, त्यही कम्पनीको दुईजना मरेको छ। दुवैजनालाई अहिले चाहिँ हामीहरूलाई यतातिर बाहिर पठाइदिएको, ल यतातिर आऊ भनेर फकाएर यता लागेको, उतातिर हाम्रो नेपालीको अब सब उठाउन आँटेको छ।
अनि कहाँ अहिले कहाँ राख्नुभएको छ उहाँको शवलाई, कहाँ राख्नु भएको छ तपाईँहरूले अहिले?
अहिले उताको सब हामी जुन रुममा उसले निदान हुनुभएको थियो त्यही रुममा थियो। अनि हामीहरूले सबैजनाले यता बाहिर ल्याएको छ, अर्को सबले यता आइज भनेर बाहिर, अनि कि रुमबाट 20 मिनटको बाटो यता ल्याएको छ। अनि अरू त्यो अब त्यो सब बिहान सुर्ताहरू पुलिसहरू आएको थियो, हामीहरूले उठाउन दिएन, किनभने हाम्रो एम्बेसीको मान्छे आउनुपर्छ तब चाहिँ मात्रै कुरा हुन्छ। एम्बेसीको मान्छे ल्याऊ, यो सबलाई कहाँ तिमीहरू लिएर जाने, के गर्ने, तिम्रो हेल चक्राइमा मऱ्यो के। हामीहरू त्यत्रो गुहार मागे, हामीहरूलाई हस्पिटल लगिदियो, हस्पिटल लगिदियो भनेर नलगिदिएको।
अनि अहिले चाहिँ त्यहाँका पुलिसहरू अथवा त्यहाँका मान्छेहरू आएर राखेका छन्, शवलाई लिएर गए अस्पताल लगेका छन् कि त्यहीँ त्यतिकै अलिकति?
हामीहरू रवि सर लगभग 10 दिन अगाडिदेखि उसलाई भनेको, कम्पनीले भनेको, कम्पनीले नसुनेको, कम्पनीले नसुन।
कुन कम्पनी हो यो? तपाईँहरू कहाँबाट कसको मार्फतबाट जानुभएको हो? कुन कम्पनी हो यो?
यो तपाईँको यो के अरे यो चक्रपथ भन्छ नि, चक्रपथको यता त्यो के पोखरेल बुक स्टोरीको यो अनलाइन मेन पावर हो, अनलाइन मेन पावर के सर।
उसले पठाएको। अनि त्यो अनलाइन मेन पावरलाई पनि तपाईँले खबर गर्नुभएको थियो?
हजुर, हामीहरू खबर गरेको, अनि अनलाइन मेन पावर हामीहरूसँग कन्ट्याक्टै गरेको छैन।
सम्पर्क गरेको छैन जसले पठायो उसले?
हजुर, छैन।
अब एउटा काम गर्नु होला, तपाईँको फोन नम्बर, किनभने अब तपाईँले मद्दत गरिरहनु भएको छ, यहाँ परिवारले सम्पर्क गर्न पर्यो भने तपाईँले नाम भन्नुभयो बिर्जु महतो चितवनको भन्नुभयो उहाँ, होइन?
हजुर, त्यसको हजुरलाई मैले रवि सर आफ्नो अफिसमा, हजुरको अफिसमा गएर भाइलाई मेरो वाट्सएप नम्बर, मेरो इमो नम्बर सबै टिपाएर आएको छ मेरो मान्छे त्यहाँ अफिसमा हजुरको गएर।
तपाईँको टेलिफोन नम्बर अहिले यसो गर्नुहोस्, अहिले तपाईँले नम्बर भनिदिनु होला अहिले, किनभने अहिले टेलिभिजन हेर्ने दर्शकहरू त्यहाँका समाजसेवीहरू हुनुहोला, एनआरएनका प्रतिनिधिहरू हुनुहोला, एम्बेसीले पनि हेर्ला, त्यस कारणले एकपल्ट कसैको कन्ट्याक्ट नम्बर तपाईँले बताइदिनुहोस् न तपाईँलाई कण्ठ।
तर होइन सर, रवि सर, हामीहरूले छिटोभन्दा यहाँबाट छिटो उद्धार गरिदिएको ठिक हुन्थ्यो, किनभने हेलचक्रा पुरै हेलचक्रा चाहिँ कम्पनीले बिरामी हुन बित्तिकै अहिलेसम्म हस्पिटल लगेको छैन। हामीहरूले पुरै डरले पुरै त्रास भइसकेको छ, किनभने हिजो पनि मर्नु, आज पनि मर्नु, फेरि एउटा चाहिँ अहिले पनि त्यस्तै कन्डिसनमा छ, पुरै त्रास भइसकेको छ यो कम्पनीमा।
त्यही भएर तपाईँलाई, त्यही भएर त्यसैको लागि मलाई एउटा कन्ट्याक्ट नम्बर तपाईँले उपलब्ध गराउनु होला। तपाईँलाई अहिले भर्खरै एम्बेसीले सम्पर्क गर्नु पर्यो भने, यो भिडियो हेरेर सम्पर्क गर्नु पर्यो भने, कोही साउदीको कुन ठाउँमा तपाईँहरू अहिले?
साउदीको रियादको राजधानीमा सर, यो के भन्छ 18 नम्बर कुब्री, यो मैदा फ्याक्ट्रीको यो के अरे अक्सतरीको त्यो आर्मीको एउटा सुर्ता क्याम्पको ठुलो कम्पाउन्ड छ, त्यही कम्पाउन्डको छेउमा हामीहरू छौँ।
तपाईँको टेलिफोन नम्बर एकपटक फेरि बताउनुहोस् न।
र मेरो के अरे +9,
अभय चौधरी भन्नुभयो तपाईँको नाम?
मेरो अभय सिंह,
अभय सिंह। अभयजी, तपाईँको टेलिफोन नम्बर बताउनुहोस् त।
मेरो +966 कोड नम्बर साउदीको भएको सर,
हजुर,
548393659 मेरो मोबाइल नम्बर।
548393659,
एकछिन रवि सर, हजुरको अलिक मिस्टेक भयो, कोड नम्बर हजुरलाई थाहा भएको नि, +966 कोड
+966। हजुर, कोड नम्बर +966 भइहाल्यो।
रवि
त्यस पछाडि
548
हजुर
39
हजुर
36
हजुर।
59।
हस्, अब चाहिँ मैले यो नम्बर पनि नोट गरेको छु। तपाईँले टेस्ट गराउनु भयो, तपाईँलाई सङ्क्रमण छ कि छैन तपाईँलाई?
त्यही सर, हामीहरू अब जुन दिन त्यो बिरामीलाई हस्पिटल लगेको नि हामीहरू,
हजुर।
उसलाई हस्पिटल लाँदाखेरि कस्तो भयो, हस्पिटलमा लगे त उसलाई भन्छ बाह्र कि बाह्र, उसलाई तुरन्तै रिफर गरिदियो, भगाइदिएको, चेकै नगरिकन अलिक प्रेसर हेर्न बित्तिकै त्यो बिरामीलाई भगाइदियो। भगाउँदाखेरि तब हामीहरू गएर अलि मनमा डर लाग्यो, किन उसलाई बाहिर भगाएको भनेर चेकअप गराएँ। हाम्रै नेपाली डाक्टर छ, नेपाली डाक्टरसँग चेकअप गराउँदाखेरि के भयो, मैले भने मलाई अहिलेसम्म केही प्रश्न केही भएको छैन, अलिकति रुगा लागेको थियो, अलिक चिसो भयो कि के भयो, अनि त्यहाँबाट उसले कफ सिरप दिएछ, ल यो खानु भनेर।
अनि
अनि त्यो मान्छेले फेरि अर्को हस्पिटलमा लग्यो, अर्को हस्पिटलमा पनि तपाईँको हिजो चाहिँ उसलाई त्यही भन्यो, भगाइदियो हामीहरूले।
होइन, तपाईँ लगायत अरू कतिजना साथीहरू हुनुहुन्छ अहिले?
अनि आज बिहान
जस्तो उहाँको मृत्यु भयो एकजनाको, अर्को त्यहीँसँगै हुनुभएको एकजना भारतीय नागरिकको पनि मृत्यु भयो भन्नुभयो तपाईँले। अरू तपाईँहरू कति हुनुहुन्छ, नेपाली साथीहरू कति हुनुहुन्छ यहाँ कम्पनीमा अथवा एकै ठाउँमा बस्ने?
हजुर नेपाली साथीहरू हामी जम्मा 11-12 जना छौँ सर यहाँ।
12जना तपाईँहरू हुनुहुन्छ। 12जना, तपाईँहरू 12जनाले कोरोना टेस्ट गराउनु भएको छ कि छैन? तपाईँहरूमा पोजिटिभ छ कि छैन? टेस्ट गर्न पाउनु भएको छ कि छैन?
अहिलेसम्म टाढा गरेको छुइनँ सर, त्यही कम्पनीले भन्छु, कम्पनीले सुनेको छैन, सुनवाई लिएको छैन सर, कम्पनीले भन्दा भन्दा थाकिसकेँ।
हस्, यो विषयलाई लिएर हामी अहिले भर्खरै राजदूतावाससँग पनि कुराकानी गर्ने कोसिस गर्नेछौँ, परराष्ट्र मन्त्रालयको पनि ध्यान आकर्षण गराउनेछौँ। अभयजी, म तपाईँसँग बिदा हुन्छु अहिलेलाई। र बडो दुःखद खबर हामीले सुन्नु पर्यो। दर्शक महानुभावहरू, भर्खरै अभय सिंहजीले हामीलाई साउदी रियादबाट सम्पर्क गरेर बताउनु भएको छ, एकजना व्यक्तिको जानकारी गराउँदा गराउँदै, दूतावासलाई भन्दै गर्दा सबैलाई जानकारी गराउँदा गराउँदै मृत्यु भएको छ र त्यसपछि पनि अहिले सुनिएको छैन। हामी अत्यन्तै डरमर्ने अवस्थामा छौँ, डरलाग्दो अवस्थामा छौँ, हामीलाई सङ्क्रमण हुने सम्भावना छ भनेर भर्खरै गुहार माग्नु भएको छ। यसै भिडियोलाई हेरेर सम्बन्धित दूतावासले तुरुन्त यथाशक्य कदम चालोस् भन्ने पनि म यहाँ अपिल गर्न चाहन्छु। म टेलिफोन नम्बर त्यहाँका समाजसेवी साथीहरूलाई, जति पनि साउदीमा रहनुभएका एनआरएनका साथीहरू पनि हुनुहुन्छ जसले सक्दो मद्दत गरि नै रहनुभएको छ, यो संसारभरि रहनुभएका उहाँहरूले गर्नुभएको प्रयासलाई सम्मान नै गर्नुपर्छ, किनभने यो अवस्थामा पनि कसैलाई खाना खुवाउने, अप्ठ्यारोमा परेका साथीहरूलाई मद्दत गर्ने काममा उहाँहरूले गर्नुभएको प्रयासहरू हामीले विभिन्न माध्यमबाट थाहा पाइरहेका छौँ। र यसैलाई जोड दिँदै म कृपया उहाँलाई सम्पर्क गर्न र उहाँहरूलाई मद्दत गर्न अनुरोध गर्न चाहन्छु। टेलिफोन नम्बर यहाँ अभय सिंहजीको म प्रस्तुत गर्न गइरहेको छु, कृपया नोट गर्नुहोला। +966, +966 त्यो कोड नम्बर भइहाल्यो साउदीको। त्यसपछिको नम्बर 548393659। कृपया यो नम्बरमा सम्पर्क गरेर उहाँहरूको अवस्था के छ, कसो छ जानकारी लिने प्रयास गरिदिनु होला। यो अलिकति भयावह स्थिति भएको जानकारी हामीलाई 10-12 जना नेपालीहरू यहाँ रहनुभएकाहरूले गर्नुभएको छ र एक नेपालीको त्यहाँ आज मृत्यु भएको र जसको शनाखत लगायतका विभिन्न कानुनी प्रक्रियाहरू पुरा गर्न राजदूतावासले टेलिफोन नउठाएको अथवा त्यति धेरै रेस्पोन्स नदिएको कुरा उहाँले बताउनु भएको छ, उहाँले आरोप लगाउनु भएको छ। अभयजीले कृपया यसलाई गम्भीरतापूर्वक लिइयोस्। म साउदी स्थित नेपाली राजदूतावास, परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालयको यसै कार्यक्रम मार्फत गम्भीर रूपमा ध्यान आकर्षित गराउन चाहन्छु। अहिले बेला भएको छ ब्रेकको, ब्रेकपछि अन्य विषय लिएर प्रस्तुत हुन्छौँ। न्युज 24 टेलिभिजनमा हेरिरहनु।